भूकम्पका कारण बन्द रहेका विद्यालयहरू जेठ 17 गतेबाट खोल्ने तयारी भइरहँदा सरकारले विद्यालय अनुगमनलाई तीव्रता दिएको छ। सरकारले अहिले जिल्ला शिक्षा कार्यालय मार्फत विद्यालयको भौतिक संरचनाको अवस्था र वैकल्पिक व्यवस्थापनबारे बुझ्न काठमाडौँ उपत्यकामा 6वटा टोली खटाएको छ। शुक्रबार कलङ्कीको ज्ञानकुञ्ज उच्च मावि, सीतापाइलाको युवा सहभागिता मावि, ललितपुर मङ्गलबजारको आदर्श कन्या उच्च मावि, ललितपुर बुङमतीको आदर्श सौल उच्च मावि, भक्तपुरको बोडे माविको अनुगमन गरेको छ। अनुगमनको नेतृत्व गर्दै हिँडेका शिक्षा मन्त्रालयका सहसचिव लवदेव अवस्थीले यी विद्यालयको भौतिक अवस्था मात्र हेरेनन्, शिक्षक र अभिभावकसँग करिब 1 घण्टा अन्र्तक्रिया पनि गरे।
दैनिक रिपोर्टहरू लिने, जुन स्कुलले आफ्नो किसिमले काम सहज रूपमा गर्न सक्छ त्यसलाई त्यति ठुलो समस्या भएन, तर जुन स्कुलले चाहिँ कार्यक्रम अगाडि लान सकेन, जसलाई हाम्रो सहयोग चाहिन्छ त्यसको पहिचान गरेर हाम्रो जिल्ला शिक्षा अधिकारी र जिल्ला शिक्षा अधिकारीका मातहतका कर्मचारीलाई समेत परिचालन गरेर जानकारी लिने र उहाँहरूलाई कस्तो सहयोगको आवश्यकता पर्छ भन्ने हिसाबले हामीले चाहिँ तत्कालको लागि चाहिँ त्यसलाई व्यवस्थापकीय हिसाबले थप सहयोग गर्ने हाम्रो त्यो चाहिँ कार्यनीति छ।
यसरी शिक्षा मन्त्रालयका वरिष्ठ अधिकारीले सरकारी स्कुलको अनुगमन र अन्र्तक्रिया गरिरहँदा ललितपुरमै जिल्ला शिक्षा अधिकारी शिवकुमार सापकोटाले भने निजी स्कुलको अनुगमन गरिरहेका थिए। जिल्ला शिक्षा अधिकारी सापकोटा अनुगमनमा जाँदा खुमलटारमा रहेको युलेन्स बोर्डिङ स्कुलमा भूकम्पले चर्किएका भित्ता छोप्न पुटिङ लगाइएको थियो। यसपछि उनी सेन्ट जेभियर्स स्कुलमा पनि अनुगमनका लागि गए।
अधिकांश विद्यालयहरूमा प्राविधिक जाँच सम्पन्न गरेका छौँ र केही विद्यालयहरूमा अहिले पनि जारी रहिराखेको छ र 17 गते हामीले विद्यालय सुचारू गर्ने भन्ने तापनि चाहिँ कतिपय विद्यालयहरूमा 17 गतेसम्म हाम्रो प्राविधिक जाँच सम्पन्न हुँदैन। तथापि हामीले विद्यालयहरूलाई र अभिभावकलाई भन्नुपर्ने कुरा के छ भने प्राविधिक जाँच नभएका विद्यालय अथवा रेड स्टिकर लगाएका विद्यालयहरू मानव प्रवेश निषेध हुन् र त्यसमा मानव प्रवेश या विद्यार्थी या कुनै पनि प्रकारका चाहिँ तपाईँको के अरे जनशक्तिलाई त्यहाँ प्रवेश गराउनु हुँदैन।
शिक्षा मन्त्रालयका अनुसार भूकम्प प्रभावित 36 जिल्लाका करिब 7000 विद्यालय पूर्ण रूपमा ध्वस्त भएको, 16,475 कक्षा कोठा र 8000 विद्यालय आंशिक रूपमा क्षति भएको छ। सरकारी विद्यालय मर्मत सम्भारका लागि सरकारले तत्कालका लागि एउटा कक्षा कोठा बराबर 25,000 रुपियाँ बजेट पनि दिइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।